कमाइ कि आशिष ठुलो। यहाँनिर हेर्नुहोस्, हामी विश्वासी भए पनि हाम्रो स्वर्गमा जीवनको पुस्तकमा नाम लेखेको भए तापनि एउटा मानिस जन्मिने बित्तिकै र मृत्यु भएको बादमा पनि उसलाई आर्थिकको खाँचो पर्छ। बच्चा पेटमा आउने बित्तिकै आर्थिक चाहिन्छ। डाक्टरकोमा जानु पर्यो, आमाले पनि क्याल्सियम खानु पर्यो, विभिन्न डक्टरले मेडिकेसन दिन्छ, त्यो कुराको लागि पनि हामीलाई आर्थिक चाहिन्छ। जब बच्चा जन्मिन्छ लुगा किन्नु पर्यो, अलिकति ठुलो हुन्छ प्याम्पर किन्नु पर्यो, कतिको बच्चाले अब आमाको दुध खाँदैन अनि विभिन्न कुराहरू खुवाउनु पर्ने हुन्छ, त्यहाँ पनि खर्च चाहिन्छ। बच्चा अलिकति ठुलो हुन्छ, अब उसलाई स्कुलमा राख्नु पर्यो, पैसै चाहिन्छ। त्यसको बादमा झन् ठुलो हुन्छ, विवाह गरिदिनु पर्यो, पैसै चाहिन्छ। अनि मान्छे विभिन्न कामको लागि पैसै चाहिन्छ। क्रिसमस आउँछ, केक खानु पर्यो, नयाँ लुगा किन्नु पर्यो, पैसै चाहिन्छ। बजारमा नयाँ फोन आउँछ, बोक्नु मन लाग्छ, पैसै चाहिन्छ। अनि मान्छे मृत्यु हुन्छ, मृत्यु भएको बादमा पनि दफन गर्नुको लागि पनि उसलाई पैसै चाहिन्छ। सो सुन्नुहोस्, तपाईँले माने पनि नमाने पनि संसारमा रहिन्जेल मानिससँग पैसाको ठुलै सम्बन्ध छ। पैसा परमेश्वर चाहिँ होइन, तर इभन बाइबलले भनेको छ पैसाले धेरै समस्याहरू समाधान गर्छ भनेको छ। धेरै पटक जब हामी यात्रा गरिराखेको हुन्छौँ, कतिजना मानिसहरू बाटोमा हिँडिराखेको हुन्छ, किनकि उनीहरूसँग गाडी चढ्ने पैसासम्म हुँदैन। त्यही कारण याद गर्नुहोला, पैसा हामीलाई एकदमै आवश्यक छ। सो यो पैसाको बारेमा बाइबलले के भनेको छ त्यो कुरा हामीले बुझ्यौँ भने हाम्रो जीवनमा हाम्रो पुस्तालाई परमेश्वरले आर्थिक सङ्कटबाट निकालिदिनुहुन्छ। अनि परमेश्वरको कदापि यो इच्छा होइन कि हामी आर्थिक सङ्कटमा बसेको। परमेश्वर प्रशस्तताको परमेश्वर हुनुहुन्छ। यीशुले भन्नुभयो, म त जीवन दिनु आएँ, त्यो पनि प्रशस्तताको जीवन दिनु आएँ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुने छैन। तरै पनि यो आशिषहरू, यो प्रतिज्ञाहरू स्वत तपाईँको जीवनमा पुरा हुँदैन। खानेपानीले, सुन्नुहोस्, खानेपानी संस्थाले ठुलो ट्याङ्कीमा पानी जम्मा गरेर राखेको हुन्छ, तर त्यो पानी तपाईँको घरमा आउनुको लागि तपाईँले पहिला अप्लाई गर्नु पर्यो, अनि मात्रै उसले सप्लाई गरिदिन्छ। याद गर्नुहोला, पेट्रोल पम्पभरि पेट्रोलै पेट्रोल छ, तपाईँ घरमा बसेर तपाईँको बाइकमा पेट्रोल आउँदैन। अस्तिको हप्ता हामीले फुल ट्याङ्की पेट्रोल हाल्यौँ, पेट्रोल पम्पमै गयौँ, प्रार्थना गरेर परमेश्वरले घरमा पेट्रोल पम्प खोलिदिनु भएन। त्यसो भए तपाईँको हातमा आइफोन छैन भन्दैमा यो होइन नि कि बजारमा आइफोन छैन। तपाईँको हातमा, तपाईँको घरमा कार छैन भन्दैमा यो होइन बजारमा कार छैन। तपाईँको खुट्टामा जुत्ता छैन भन्दैमा यो होइन कि बजारमा जुत्ता छैन। बजारमा जुत्ता पनि छ, कार पनि छ, आइफोन पनि छ, सबै कुरा छ। तपाईँसँग चाहिँ त्यो किन्ने पैसा छैन। जब तपाईँकोसँग पैसा आउँछ त्यो आफै आउँछ। पहिला मसँग पैसा हुँदैन थियो, मेरो घरमा वासिङ मेसिन थिएन, एसी पनि थिएन, त्यो त सोच्नै गाह्रो हुन्थ्यो, कार पनि थिएन, भ्याकुम पनि थिएन। पैसा आउनु थाल्यो, एसी पनि हालेँ, वासिङ मेसिन पनि हालेँ, भ्याकुम क्लिनर पनि हालेँ, गाडी पनि किनेँ। त्यही कारण याद गर्नुहोला, परमेश्वरले तपाईँलाई आर्थिकमा धेरै आशिष दिनु चाहनुहुन्छ, तर यो प्रतिज्ञा बाइबलमा लेखिएको छ भन्दैमा स्वत आउँदैन। यीशु ख्रीष्टले पनि बाइबलमा हेर्नुहोस्, बिमारी खोज्दै खोज्दै गएको छैन, को को छ सबै निको पार्छु भनेर। बिमारले आफै चिच्याउँदा, ए दाउदका पुत्र निको पार्नुहोस् भनेको छ। भिड हुँदाहुँदै पछिल्तिरबाट छोइएको छ। त्यति मात्र होइन, घरको छानै फुटाएर भित्र हालेको छ। सो म तपाईँलाई बताउन चाहन्छु, यदि आजको वचनलाई तपाईँहरूले गम्भीरतामा बुझ्नुभयो र मैले सिकाएको वचनहरू अप्लाई गर्नुभयो भने परमेश्वरले तपाईँलाई आर्थिक सप्लाई गर्नुहुन्छ। आमेन। नम्बर 1मा, काम गर्नु श्रापित हुनु होइन। काम गर्नु श्रापित हुनु होइन। अगमवक्ता नै बोलाउनुहोस् घरमा, तपाईँलाई उसले शिरमा तेल राखेर प्रार्थना गर्दैला, तपाईँको गोजीमा ड्याममा 1 लाख आयो भने भोलि त्यो अगमवक्ता मलाई पनि चाहिएको छ। काम नगरिकन 1 लाख ड्याममै आयो भन्दा काम किन गर्ने?
हालेलुया। त्यही कारणले यस्तो चाहिँ हुन सक्दैन। काम चाहिँ गर्नुपर्ने हुन्छ, काम गर्नु श्रापित होइन। उत्पत्तिको पुस्तक 2 अध्यायको 4 देखि 7 मा पढ्छु। आकाश र पृथ्वीको दृष्टान्त यही हो, वृत्तान्त। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति घाँसपात उम्रेको थिएन र भूमिमा कुनै पनि घाँसपात उम्रेकै थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन। भन्नुहोस् त, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन, पानी बर्सिएको थिएन, त्यही भएर घाँसपात थिएन। अब यहाँनिर हेर्नुहोस्, यदि परमेश्वरले पानी वर्षाउनु भएको थियो भने नि घाँसपात उम्रिन्थ्यो, अनि त्यो घाँसपातलाई फेरि कसले गोलमेल गर्ने? त्यही भएर बाइबल यसो भन्छ, र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। त्यही कारण याद गर्नुहोस्, परमेश्वरले जहिले पनि काम गर्ने मान्छेलाई मात्रै आशिष दिनुहुन्छ। परमेश्वर आश्चर्य कर्म गर्नुहुन्छ, म अवश्य मान्छु, तर यो भन्दैमा तपाईँलाई परमेश्वरले घरमा थ्याच्चै बस, अल्छे भएर बस, सुँगुरको मासु खाऊ, दिनभरि पल्टेर बस भनेको होइन। काम गर। आमेन। काम गर। यहाँ कोपिला काम गर्छ, ऊ जोएल, अयुब, को को छ यहाँ सबैजना काम गर्छ, राम्रो लाग्छ। किरणले पहिला ठेलामा चटपटे बेच्यो, एकपटक सबै चटपटे पोखायो, सफारी कुदायो, अहिले पनि काम गर्दैछ। शनिबार शनिबार मेरो गाडी कुदाइदिनुहुन्छ, मलाई हेल्प गर्नुहुन्छ, अहिले आशिषित छ। आमेन। उत्पत्तिको पुस्तक 2 अध्यायको 15 पदमा यसो लेखेको छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचा, भन्नुहोस् त, अदनको बगैँचा, अदनको बगैँचा, अदनको बगैँचाको अर्थ चाहिँ प्रेजेन्स अफ गड हो, परमेश्वरको उपस्थिति भनेको। आदम चाहिँ परमेश्वरको उपस्थितिमा हुँदाखेरि नै परमेश्वरले उसलाई काम गर्नु दिनुभयो। यदि यहाँ कसैले भन्छ म 24 घन्टा प्रार्थना गर्छु, फास्टिङ मात्रै बस्छु, स्वर्गदूत मात्रै देख्छु, तर काम गर्दिनँ भन्ने र भन्छ भने भोलि तपाईँको पेट भोको हुन्छ, तपाईँको बच्चा भोको हुन्छ। याद गर्नुहोला, परमेश्वरले आदमलाई अदनको बगैँचामा आफ्नो उपस्थितिमा राख्नु हुँदाखेरि नै काम गर्ने आज्ञा दिनुभयो। आमेन। काम गर्ने आज्ञा दिनुभयो। तर अब फेरि यहाँ सुन्नुहोस्, यतिखेर आदमले पाप गरेको थिएन, यतिखेर आदमले पाप गरेको थिएन, तरै पनि परमेश्वरले के भन्नुभयो? काम गर भन्नुभयो। तर अब यहाँनिर हेर्नुहोस् है, अलिकति तपाईँले थोरै फरक बुझ्नै पर्छ। जब आदमले पाप गर्यो नि, उसको काम पनि चेन्ज भयो। सुन्नुहोस् है, आदमले पाप गर्नुभन्दा अगाडि आदमले काम त गर्थ्यो, तर परमेश्वरको उपस्थितिमा ऊ भएकोले गर्दाखेरि उसको काममा उसलाई चिन्ता थिएन, डिप्रेसन थिएन, स्ट्रेस थिएन, हड्डी घोट्नु पर्दैन थियो क्या, पसिनै चुहाउनु पर्दैन थियो खानुकै लागि त। तर जब आदमले पाप गर्यो नि, बाइबल यसो भन्छ 3:17 उत्पत्ति, त्यसपछि आदमलाई परमेश्वरले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले जमिन, पृथ्वी, भूमि, माटो तेरो कारणले श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। भन्नुहोस् त, निधारको पसिनाले कमाएको भोजन, निधारको पसिनाले कमाएको भोजन, दुःखसँग हुरुक्कै हुँदै हड्डी घोटेर हिरिक हिरिक भएर पाप गरेपछि यो अवस्था भयो। पाप गर्नुभन्दा अगाडि काम चाहिँ थियो, अवस्था यो थिएन। काम चाहिँ उसले गर्नु पर्थ्यो, तर त्यहाँनिर नै परमेश्वरको प्रेजेन्स थियो, पिस थियो, शान्ति थियो, सुरक्षा थियो, टेन्सन थिएन, वरी थिएन। पाप गर्नुभन्दा अगाडि परमेश्वरले तैँले पसिना चुहाएर खा भन्नु भएन, तैँले हड्डी घोटेर खा भन्नु भएन। तर जब आदमले पाप गर्यो नि, एउटा श्राप आयो कि तैँले चाहिँ अब तेरो जीवनकालभरि आदमले पसिना बगाएर खानुपर्नेछ, दुःख गरेर कष्ट गरेर खानुपर्नेछ, दुई छाक खानु पनि तँलाई धौधौनै पर्नेछ। यो चाहिँ आदमले ल्याएको पापको श्राप हो। तर म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ नयाँ सृष्टि हुनुहुन्छ भने अदनको बगैँचामा आदमले ल्याएको पापलाई यीशुले गेतसमनीको बगैँचामा तोडिदिनु भएको छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जुन पाप, जुन श्राप अदनको बगैँचामा आदमले ल्यायो, तैँले पसिनाले हड्डी घोटेर खा भनेर श्राप आयो, त्यो श्रापलाई यीशु ख्रीष्टले नयाँ करारमा गेतसमनीको बगैँचामा तोडिदिनु भएको छ। अब जो नयाँ सृष्टि छ, जो विश्वासी छ, उसले खानुकै लागि चाहिँ त हड्डी घोट्नु पर्दैन, उसले जीविका पार्जन गर्नुकै लागि चाहिँ त उसले पसिना चुहाएर मरिन्जेल काम गर्नु पर्दैन भनेको बाइबलमा यसो भनेको छ। नखोल्नुहोस्, म पढ्छु। हितोपदेशको 23:4 र 4 पदमा धनी बन्नुलाई बेसरी नघोटी भनेको छ। किनभने हड्डी घोटेर धन कमाउँदाखेरि चाहिँ तपाईँको शरीरले तपाईँलाई साथ छोडिदिन्छ। के फाइदा तपाईँको जीवनै रहेन भने। त्यही कारणले याद गर्नु होला, परमेश्वरले किन रात र दिन बनाएको? रेस्ट गर, विश्राम गर, त्यो मेसिन होइनस्। मेसिनलाई त रेस्ट चाहिन्छ। गाडी त बेसी कुदायो भने तातेर हिट भएर कुले नै बाहिर फालिदिनु खोज्छ इन्जिन त। अनि हामी त मेसिन होइन नि त। हामीलाई थाहा हुनुपर्छ कति काम गर्ने, कसरी काम गर्ने, कति आराम गर्ने। हालेलुया। अस्तिको राति 3-4 दिन पहिला म अलिकति थोरै मेरो काम भएर म बेलुकाको 2 बजेसम्म म सुत्नु पाइनँ। अनि 2 बजेबाट म सुतेँ, अब निन्द्रा आउँदा आउँदा 2:30 भइहाल्यो, 6 बजे उठेँ, जम्मा जम्मी 3 घन्टा सुतेँ। 2 दिनसम्म मेरो जिउ सुई हल्लेको हल्लेकै हल्लेको हल्ले भयो। एक दिन नसुत्दाखेरि त शरीरले थाहा छ, साइन दियो शरीरले, ए आइन्दा यसो नगरे, तँलाई एक चान्स हो, एक चान्स, आइन्दा यसो नगर, फेरि म त तँलाई साथ छोडिदिन्छु भनेको। तपाईँको शरीरलाई रेस्ट चाहिन्छ, विश्राम चाहिन्छ। हालेलुया। पैसा कमाउनुहोस्, काम गर्नुहोस्, आर्थिक चाहिन्छ, तर पैसै कमाउनुको लागि शरीरलाई चाहिँ वेस्ट नगर्नुहोस्, नबिगार्नुहोस्। आमेन। लुका 22:39-44, फेरि पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। अदनको बगैँचामा आदमले पाप गर्नुभन्दा अगाडि नै परमेश्वरले आदमलाई काम गर्ने आज्ञा दिनुभएको थियो। तर त्यो काममा चाहिँ चिन्ता थिएन, निराशा थिएन, स्ट्रेस थिएन, एन्जाइटी थिएन, डिप्रेसन थिएन, हड्डी घोट्नु पर्दैन थियो, पसिनै तरतरी चुहाउनु पर्दैन थियो। तर जब आदमले पाप गर्यो नि, अनि त्यो श्राप आयो, पापले गर्दा त्यो श्राप ल्यायो, पसिनै चुहाउनु पर्यो, मरिहत्ते गरेर कमाउनु पर्ने भयो आर्थिक आशिषको लागि। तर येशू ख्रीष्टले गेतसमनीको बगैँचामा त्यो श्रापलाई तोडिदिनु भयो। लुकाको पुस्तक 22 अध्यायको 39बाट म पढ्छु। यहाँ यसो लेखेको छ, बाहिर निस्केर सदा चाहिँ उहाँ जैतुन डाँडामा। तपाईँहरू कन्फ्युज नहुनुहोस्, लुकाको पुस्तकले जैतुन डाँडा भने पनि गेतसमनी बगैँचामा यो घटेको घटना हो। यदि तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तक 26 अध्याय, मर्कुसको पुस्तक 14 अध्यायमा त्यहाँ तपाईँले गेतसमनीको बगैँचा लेखेको भेटाउनुहुन्छ। याद गर्नुहोला, अदनको बगैँचामा आएको श्राप यीशु ख्रीष्टले गेतसमनीको बगैँचामा तोडिदिनु भयो। बाहिर निस्केर सदा चाहिँ येशू जैतुन डाँडामा जानुभयो र उहाँको चेलाहरू पनि पछि पछि लागे। भन्नुहोस् त, चेलाहरू येशूको पछि पछि लागे, अघि अघि होइन। चेला जहिले पनि गुरुको पछि हुनुपर्छ। धेरै चेलाहरू गुरुको अगाडि छ, यीशुको चेलाहरू। यीशुलाई पो यता आउनु न फिल्म होला भनिरहेको हुन्छ, हात पक्रेर यीशु जाउँ न कन्सर्टमा, यसो हेडब्याङ हानिदिउँ भनेर, यीशु जाउँ न भोला खानु भनिदिन्छ। धेरै चेलाहरूले यीशुलाई तान्ने होइन क्या, यीशुको चाहिँ हात पक्रिने हो क्या। हालेलुया। किनकि चेला जहिले पनि यीशुको पछाडि हुनुपर्छ।
आज धेरै यीशुको चेला, धेरै विश्वासीहरू चाहिँ यीशुभन्दा अगाडि छ। यीशुलाई पो यता आउनु न भन्छ, यीशुले भन्नुहुन्छ होइन म त यहीँ बस्छु छोरा भन्नुहुन्छ, चेलाले भन्छ होइन यता आउनु न, अलिक यता आउनु। यसो गर्नु हुँदैन। हालेलुया। भन्नुहोस् त, म येशूको चेला हो, येशूको पछि पछि हिँड्छु। त्यस ठाउँमा पुगेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गर र परीक्षामा नपर। भन्नुहोस् त, प्रार्थना गर र परीक्षामा नपर। यदि तपाईँहरू तपाईँको जिन्दगीको परीक्षामा बस्नु चाहनुहुन्छ भने एउटै उपाय छ, प्रार्थना गर्ने बानी गर्नुहोस्। सक्यो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँको शरीरको इच्छा मर्छ, तपाईँ आत्मामा बलियो हुन्छ, शैतानले तपाईँलाई सजिलै केही गर्नु सक्दैन। तर तपाईँ प्रार्थना गर्नुहुन्न भने तपाईँ आत्मामा दुब्लो र तपाईँ शरीरमा मोटो हुन्छ। शरीरमा मोटो भन्नाले तपाईँको यो बाहिरी शरीरको कुरा गरेको होइन, तपाईँको शरीरभित्र भएको पाप गर्ने स्वभावको कुरा गरेको। त्यो मोटाउँछ अनि बिस्तारै बिस्तारै तपाईँलाई शैतानले इल्ली बिल्ली पारिदिन्छ। हामी सानोमा गाला पुक्क फुलाएर पुक्का हान्ने खेल्थ्यौँ क्या, थाहा छ नि होइन, तारा होइन, गरेर पुक्का हान्ने। त्यस्तै हो, प्रार्थना नगर्ने विश्वासीलाई शैतानले पनि पुक्काले लडाइदिन्छ। छैन, फेसबुकमा मात्रै लेखेको छ वचनहरू। एउटा कुरा म तपाईँलाई बिन्ती गर्नु चाहन्छु, यदि तपाईँको व्यक्तिगत प्रार्थना गर्ने बानी छैन भने तपाईँ जुनै पनि बेला पनि तपाईँ आत्मिक जीवनमा लड्न सक्नुहुन्छ। यीशुले भन्नुभयो, एकजना मान्छेले, मूर्ख मान्छेले बलुवामाथि घर बनायो, आँधी आयो, हुरी आयो, घर गर्लामै ढल्यो। तर अर्को बुद्धिमान मान्छेले चट्टानमाथि घर बनायो, आँधी आयो, हुरी आयो, घर जस्ताको त्यस्तो रह्यो। आमेन। घर दुइटैले बनायो, आँधी हुरी दुइटै घरमा आयो, सर्भाइभ चाहिँ एउटा घरले गर्यो, किनकि त्यो घर चाहिँ चट्टानमाथि बसालेको थियो। अनि त्यो चट्टान चाहिँ स्वयं यीशु हुनुहुन्छ। तपाईँको व्यक्तिगत सम्बन्ध यीशु ख्रीष्टसँग गहिरो छैन भने नि, तपाईँ जुनै चर्चको विश्वासी भए पनि, तपाईँको पास्टर बाउ जतिसुकै खतरा भए पनि, जे भए पनि तपाईँ लड्नुहुन्छ। किनभने हरेक व्यक्तिको आत्मिक जीवन चाहिँ ऊ आफैले लड्ने हो। हालेलुया, हालेलुया। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। धेरै युथहरूलाई, धेरै जवानहरूलाई म बताउन चाहन्छु, हे पिता, तपाईँको इच्छा भए उसँग मेरो विवाह भएको होस्, यदि इच्छा छैन भने हटाइदिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। याद गर्नुहोस्, एकपल्ट विवाह भइसकेपछि विवाह सक्सेस भएन भने घाँटीमा राखेको हड्डी हुन्छ, निल्नु पनि सकिँदैन, अड्किरहेको छ, झन् फ्याल्ने अब कसरी? भालुको कान पक्रेर एकजना मान्छेले अब के गर्ने? अब भालुको कान पक्रेपछि के गर्ने भन्नुहोस् त लु? छोडौँ भने भालुले मारिहाल्छ, नछोडौँ भने घर जानु परेको छ। भन्नुहोस् त, म भालुको कान समात्दिनँ, म परमेश्वरको इच्छा मेरो जीवनमा खोज्छु। मेरो आमा बुवाको इच्छा, मेरो पत्नीको इच्छा, यहीँ हुनुहुन्छ, उहाँहरूको इच्छा चाहिँ म अस्ट्रेलिया गएको हो। मेरो दिदीले मलाई भन्यो, अस्ट्रेलिया पनि कति चर्च आइज न आइज भन्यो। उनीहरूको इच्छा थियो म अस्ट्रेलिया गएर महिनाको 1.5-2 लाख कमाएको। तर प्रभुले मलाई स्पष्ट भनेको थियो, तैँले मेरो प्रचार गर्नै पर्छ। त्यही प्रचार गर्नुको लागि नै म भकभकेर बोल्ने मान्छे स्पष्ट बोल्ने भएको हो। तर मेरो परिवारले मलाई भन्दै थियो, तैँले चाहिँ हाम्रो इच्छा पुरा गर्न। मेरो मम्मीले भन्यो, तँ अस्ट्रेलिया जानुहोस् भने तँ सपेर के काम? मैले मेरो परिवारको इच्छा होइन, मैले उहाँको इच्छा पुरा गरेँ पहिला। अनि जब मैले पहिला उहाँको इच्छा पुरा गरेँ नि, अनि उहाँले पछि मेरो र मेरो परिवारको इच्छा पुरा गरिदिनु भयो। अब अस्ट्रेलिया गए पनि आर्थिकै कमाउने हो, परमेश्वरले अब नेपालमा दिइहाल्नु भयो भने तपाईँको होइन, परमेश्वरको इच्छा पुरा हुनुपर्छ। हालेलुया, हालेलुया। अनि यो गर्नु गाह्रो छ।
स्टेटले भनेको यो गर्नु गाह्रो छ। अस्ट्रेलिया जाने मौका पाइ पाइ महिनाको 2 लाख कमाउने मौका भई भई नेपालमा बसेर आफूले गर्दै गरेको पसलै बेचेर महिनाको 6000 दिने सेवकाईमा गर्नु, महिनाको 3000को तेल हाल्नु बच्यो, काटेकुटी 1200-1300 बस्थ्यो। गाह्रो छ क्या, गाह्रो थियो, च्यालेन्ज थियो, तर पनि मैले उहाँको इच्छा पुरा गरेँ। याद गर्नुहोला, परमेश्वरको इच्छा गर्दाखेरि परमेश्वरले तपाईँको भावी पुस्ताको इच्छा पुरा गरिदिनुहुन्छ। थाहा छ बाइबलमा के लेखेको छ? उहाँले तिमीहरूको मनोरथ पुरा गरिदिनुहुन्छ। त्यो के भनेको? मनको इच्छा भनेको। तर परमेश्वरले तपाईँको मनको इच्छा पुरा गर्नुभन्दा अगाडि नि त तपाईँले उहाँको इच्छा पुरा गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। 43 पद, तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँका देखा परे। अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै। भन्नुहोस् त, उहाँको पसिना रगतको ठुलो ठुलो थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। के खसिरहेको थियो जमिनमा? पसिना। कस्तो भएर? रगत भएर। याद गर्नु होला, यीशुको रगतमा चाहिँ छुटकारा गर्ने सामर्थ्य छ। अनि यो यीशुले यो रगत चाहिँ किन माटोमा चुहाएको त? पसिना कहाँ चुहिन्छ? तपाईँ माटोमा प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको पसिना कहाँ चुन्छ? जमिनमा कि आकाशमा? यीशुको पसिना पनि रगत बनेर जमिनमा चुयो। आदमको पापले त्यो जमिन श्रापित भएको थियो। त्यो श्रापले यसो भन्थ्यो, तैँले अब दुःख गरेर, पसिना बगाएर, मेहनत गरेर हड्डी घोटेर खानुपर्नेछ। यीशुले यहाँ आएर त्यसलाई रिभर्स गरिदियो। तैँले अब हड्डी घोटेर होइन, पसिना बगाएर होइन, मेरो उपस्थितिमा बसेर तैँले काम चाहिँ गर्नुपर्छ, तर अब तैँले अनरेस्ट हुनु पर्दैन, तैँले अब वरी गर्नु पर्दैन, तँ अब डिप्रेसन हुनु पर्दैन। जस काम गर, मेरो उपस्थितिमा बस, म तँलाई सप्लाई गरिदिन्छु। हालेलुया। तपाईँको पहिलो प्राथमिकता चाहिँ परमेश्वरको उपस्थितिमा बस्नु हो। तपाईँको दोकान छ, दोकानमा जानुभन्दा अगाडि परमेश्वरको उपस्थितिमा बस्नुहोस्। दोकान गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, जब गर्नुहुन्छ, दशांश महिनै पछि ल्याउनुहोस्। धेरै पटक हामी विश्वासीहरू दशांशमा चुक्छौँ, अनि हामी चुकेको बेला नि त शैतान चुक्दैन। फेरि तपाईँ चाहिँ चुक्नुहुन्छ, तर त्यो चुक्नेवाला छैन। फेरि त्यसलाई थाहा हुन्छ, यसले दशांश हालेको छैन, यसको आर्थिकमा मेरो अधिकार छ। याद गर्नुहोला, जब तपाईँले दशांश हाल्नुहुन्छ नि, त्यो दशांशमा चाहिँ वास्तवमा यीशुको अधिकार हुन्छ नि त। अनि येशूले समाएको आर्थिकमा नि शैतानले सक्दैन छुन क्या। हालेलुया। म विश्वासी भएको 10 वर्ष भइसक्यो, अब क्रस भइसक्यो। आजको दिनसम्म दशांश एकै पटक नहालेको रेकर्ड छैन। बरु 15 अंश हालिदिन्छु, बरु 20 अंश हालिदिन्छु, कहिलेकाहीँ झुक्किन्छु, हाले कि हालेन भनेर। जब झुक्किन्छु नि, हाले होला भनेर बस्दिनँ, अर्को हालिदिन्छु, किनकि म झुक्किनु छैन। हालेलुया। किनभने मलाई गरिब हुनु छैन। देऊ त तिमीलाई दिइनेछ, जुन नापले दिन्छौ त्यही नापले फिर्ता गरिनेछ। पोखिने गरी खाँदी खाँदी, खोइ त पास्टर खाँदी खाँदी, त्यसो भए तपाईँले सायद खाँदी खाँदी दिनुभएको छैन होला। देऊ त तिमीहरूलाई दिइनेछ भन्दै गर्दाखेरि नि सुरुमा दिइनेछ आएन क्या, सुरुमा चाहिँ देऊ आयो, दिनुपर्ने हुन्छ। हालेलुया। भन्नुहोस् त, यीशुले मलाई आदमले गरेको पापले ल्याएको अदनको बगैँचाको श्रापबाट गेत्समनीको बगैँचाबाट आशिष ल्याउनु भएको छ। को कोले बुझ्नुभयो ताली बजाउनुहोस्। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले आफ्नो परिवारको जीविकोपार्जन गर्नकै लागि आर्थिक कमाउनुको लागि तपाईँले हड्डी घोट्नु पर्दैन। नोआलाई को कोले चिन्नुहुन्छ बाइबलमा? नोआलाई परमेश्वरले केबाट बचाउनु भयो? जल प्रलयबाट। के भित्र हाल्नुभयो? डुङ्गाभित्र, नाउभित्र, बोटभित्र। त्यो नाउ थाहा छ कुन ठाउँमा रोकेको छ? आरारातको अर्थ हुन्छ श्रापलाई पल्टाएको, आशिषित। जब नोआ जहाजभित्र छिर्यो नि, त्यो जहाज वास्तवमा स्वयं यीशु हो। यीशुभित्र छिरेको मान्छेको श्राप सबै पल्टेर आशिष हुन्छ क्या। हालेलुया। सो तपाईँको आत्मिकी श्राप मात्र तोडिएको होइन हौ, तपाईँको शरीरको रोग मात्र तोडिएको होइन, तपाईँको आर्थिक श्राप पनि तोडिएको छ। तर अब यसलाई एक्टिभेट गर्नुको लागि चाहिँ पहिला पहिला हाम्रो गाउँमा घर घरमा निमा तारा होइन, कल हुन्थ्यो। कल को थाहा छ? कल भनेको खाचा खाचा खिच्ने कल हुन्थ्यो। अहिले अब अलिकति मोडर्न भइयो समाज, सोसाइटी, अहिले कल छैन, अब धारा ल्याइदिएको छ नगरपालिकाले। अनि त्यो धाराको पानी चाहिँ उसले ट्याङ्कीमा जम्मा गरेको हुन्छ। त्यो ट्याङ्कीमा भएको पानी, नगरपालिकाको ट्याङ्कीमा भएको पानी चाहिँ मेरो घरको पाइपदेखि मेरो घरको ट्याङ्कीमा जम्मा भएर मेरो मुखभित्र छिरेर मलाई तृप्त पार्नुको लागि, मेरो प्यासलाई मेटाउनुको लागि चाहिँ नि त मैले एक्टिभेट गर्नु पऱ्यो नि त। त्यो चाहिँ के हो भने मैले बिल पनि तिर्नु पऱ्यो बेला बेलामा, सुरुमा त्यहाँ आवेदन दिनु पऱ्यो, अनि उसले आएर गरिदिन्छ। त्यसरी याद गर्नु होला, परमेश्वरले तपाईँको आर्थिक मुस्किललाई, तपाईँको आर्थिक सङ्कटलाई, तपाईँको आर्थिक श्रापलाई रिभर्स गरिसकेको छ। तर त्यसलाई एक्टिभेट गर्नुको लागि चाहिँ नि त आइफोन त आयो त बजारमा, आइफोन 13 प्रो म्याक्स आयो बजारमा पो आयो त, थोरै गोजीमा आएको छ। गोजीमा आउनुको लागि त तपाईँले रोजी निकाल्नु पऱ्यो नि त, तपाईँले याङ निकाल्नु पऱ्यो नि त। लिम्बू भाषामा याङ भन्छ, हामी अब रुपियाँ पैसा हुन्छ निकाल्नु पऱ्यो नि त। त्यसरी नै त्यो आर्थिक सङ्कटलाई परमेश्वरले पल्टाएको छ, त्यो आर्थिक श्रापलाई यीशुले पल्टाएको छ। त्यसलाई तपाईँले एक्टिभेट गर्नुको लागि चाहिँ अब सुन्नुहोस्, तपाईँले तीनवटा कुरा गर्नुपर्ने हुन्छ। अनि यो तीनवटा कुरा गर्नुको लागि चाहिँ एकदमै गाह्रो छ। के तपाईँ आर्थिक सङ्कटदेखि निस्कन चाहनुहुन्छ? हात उचाल्नुहोस्, को को चाहनुहुन्छ? कि तपाईँहरू सधैँभरि जिन्दगीमा अभावै अभाव, ऋणै ऋण, दरिद्रता, गरिबीमै खुसी हो? होइन नि। यहाँ कसलाई गरिबी मनपर्छ? हात यसो गर्नुहोस् त, यहाँ कोही हुनुहुन्छ? ऋण कसलाई मनपर्छ? यहाँ कोही हुनुहुन्छ? हुनुहुन्न नि। सबैलाई आर्थिक समृद्धि नै मनपर्छ। हाम्रो परमेश्वरले खालि हामीलाई स्वर्ग मात्र लग्ने होइन, संसारमा उहाँले हामीलाई आर्थिक आशिष दिनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। लेख्नुहोस्, लेख्नु हुनेले आजको वचनको मेन टपिक यही छ, आशिषसँग जोडिने बाटोहरू। आशिषसँग जोडिने बाटोहरू। नम्बर 1 मा पैसा मैले कमाएको हो भनेर घमण्ड नगर्नुहोस्। भन्नुहोस् त, पैसा मैले कमाएको भनेर घमण्ड गर्दिनँ। धेरै समयमा यस्तो हुन्छ कि हामी विश्वासीहरू आर्थिकमा अलिकति तल हुन्छौँ, अनि परमेश्वरले हामीलाई बिस्तारै बिस्तारै आशिष दिन थाल्नुहुन्छ। अनि जब हाम्रो आर्थिक अलिकति वृद्धि हुन्छ नि, तब हाम्रो मनमा घमण्ड आउँछ क्या, ए कहाँ परमेश्वरले दिनुभएको र यो आशिष, यो त मैले पो दुःख गरेको त, म विदेशमा आएको हो, मैले दोकान खोलेको हो, मैले काम गरेको हो, मैले कमाएको, यो कहिले भन्नु हुँदैन हामीले। जब हामीले यो भन्छौँ नि, त्यही टाइम नि परमेश्वरको आर्थिक ब्लेसिङ चाहिँ नि स्टप हुन्छ। हालेलुया। म जहिले पनि मेरो घरमा एउटा कुरा प्राय भन्ने गर्छु, मेरो बुवालाई, मेरो पत्नीलाई, मेरो मम्मीलाई, यदि येशूले मलाई नबचाएको थियो भने पहिलो कुरो म जिउँदो हुँदैन थियो होला, कि त ड्रगले मलाई मार्थ्यो, कि त मलाई कुन चाहिँले मार्थ्यो। अर्को कुरा, यस्तो आशिषित हुने औकात मेरो चाहिँ थिएन। मेरो ग्रेसी छ यहाँ, ग्लोरी यहाँ छोरी छ, यिनीहरूलाई पनि मैले भनेको छु, म पहिला एकदम बिग्रेको खराब केटा थिएँ, तर अहिले मलाई यीशुले यस्तो बनाउनु भएको भनेर।
जति बढी तपाईँ आफ्नो मुखदेखि यीशुले गर्दा, यीशुले गर्दा, यीशुले गर्दा भन्नुहुन्छ, त्यति नै बढी यीशुले पनि लाथाप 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 भन्नुहुन्छ। तर फुर्केर बटारिएर 2 दुना 5 भनेर रेस्लिङ खेल्न खोज्नुभयो भने परमेश्वरले पनि उता जा, उता जा, उता जा भन्नुहुन्छ। भन्नुहोस् त, म धनी हुँदै गर्दा, आर्थिक आशिष वृद्धि हुँदै गर्दा कहिले पनि मैले कमाएको भनेर घमण्ड गर्दिनँ। व्यवस्थाको पुस्तक 8 अध्यायको 17 र 18 पढ्छु। हाम्रो हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनेर तिमीहरूले मनमा सोचौला, खबरदार भनेको छ। थाहा छ यहाँ के भनेको छ? हाम्रो हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भने तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ। आफ्नो मनमा नसोच मैले कमाएँ भनेर, तर यो कुरा बुझ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति कमाउने शक्ति दिनुहुन्छ। आमेन। भन्नुहोस् त, उहाँले नै हामीलाई धन सम्पत्ति कमाउने शक्ति दिनुहुन्छ। एकजना विश्वासी, उसको आर्थिक अवस्था एकदमै गरिब थियो, एकदमै गरिब थियो उसलाई। अहिले हेर्दा हेर्दै उसको जीवनमा आर्थिक आशिष यति आयो, यति आयो, यति आयो, छक्कै पर्दो, कहाँबाट कहाँ पुऱ्यायो। अहिले चाहिँ नि त आर्थिक धेरै भएपछि चाहिँ नि त ऊ आत्मामा खस्कियो। हेर्दा हेर्दै आत्मामा सर्लक्कै झरेको छ। विश्वासी हो। यदि तपाईँलाई तपाईँको धनले चाहिँ आत्मिकी बनाउनुको सट्टामा तपाईँको आर्थिक आशिषले तपाईँलाई यीशुबाट टाढा लैजान्छ भने नि त्यो समृद्धि तपाईँलाई चाहिँदैन क्या, त्यो समृद्धि राम्रो होइन। हालेलुया, हालेलुया, हालेलुया। साँच्चै भनेको मैले देखेको छु धेरै विश्वासीहरू आर्थिक वृद्धि हुँदै गएपछि परमेश्वरलाई बिर्सेको। तर थाहा छ बाइबलले के भन्छ? परमेश्वरलाई सम्झ भन्छ। बिर्सिनु होइन, सम्झिनु अरे परमेश्वरलाई। यो परमेश्वरले गर्दा भएको, यो परमेश्वरले गर्दा भएको, यो परमेश्वरले नै गर्दा भएको। हालेलुया। यहाँ निमाको परिवारलाई म चिन्छु, उनीहरूको आर्थिक अवस्था मैले आँखाले देखेको छु। तर अहिले हेर्दा हेर्दै हेर्दा हेर्दै गरिबी उनीहरूको परिवारमा छैन नै। अब आउने पुस्ताले पनि त्यो गरिबी भेटाउँदैन। तारा यो परमेश्वरले नै गर्दा भएको, यो परमेश्वरले नै गर्दा भएको, यो अरू केहीले नै गर्दा भएको होइन। थाहा छ, अस्ति नै एउटा साथीले मलाई थाहा छ भेटेर के भन्यो, तिमी त सप्रेको मात्रै भनेको, तिमी त अहिले त स्पष्ट पनि बोल्नु थालेछौ भन्यो। के बोलेको हौ भने तिमी त स्पष्ट बोल्ने भएछौ त। थाहा छ उसले के भन्यो, यो पक्का तिम्रो यीशुले गरेको भन्यो। Hallelujah, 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 hallelujah. So सुन्नुहोस्, जब तपाईँलाई परमेश्वरले आर्थिक सङ्कटदेखि निकाल्नु थाल्नुहुन्छ नि, एक नम्बरमा कहिले पनि आफैलाई घमण्डी नबनाउनुहोस्, झुकेर भन्नुहोस्, प्रभु तपाईँले गर्दा हो, तपाईँले गर्दा हो, तपाईँले गर्दा हो। अहिले महिनाको 20,000 कमाउँदै हुनुहुन्छ होला, भोलि भविष्यमा 1 लाख कमाउला, 2 लाख कमाउला, नबटालिनुहोस्, नम्र भएर भन्नुहोस् परमेश्वरलाई, यो तपाईँले गर्दा हो, यो तपाईँले गर्दा हो, यो तपाईँले गर्दा हो। जब तपाईँ यो गर्नुहुन्छ नि, परमेश्वरले पनि ला नि त त्यसो भए अझै लग्न त, अझै लग्न त, अझै लग्न त भन्नुहुन्छ। म त जहिले पनि परमेश्वरलाई भन्छु, किनकि आफूलाई अझै चाहिएको छ, यहाँ बाइबलले त्यही भनेको छ, अनि वचन त मैले मान्छु, यो त हाम्रो फाइदाको लागि छ। जहिले पनि म प्रभुलाई भन्छु, प्रभु तपाईँले गर्दा हो भने प्रभुले फेरि भन्छ ल अझै लग भन्नुहुन्छ। Hallelujah, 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 hallelujah. For example, मैले निमालाई आइफोन दिएँ अरे, अब निमाले कसको महिमा गर्नु पर्थ्यो? मेरो हो नि त। म चाहन्थेँ कि उसले भनोस् मान्छेहरूलाई कि बोनी बाबाले दियो भनेर, तर उसले थाहा छ के भन्यो, मैले किनेको। मेरो मन त दुख्यो नि त। मैले मानिस चाहिँ बोलेँ है, अहिले आत्मिक चाहिँ होइन, मानिस चाहिँ बोलेँ। अब उसलाई म दिन्न नि त, उसले त सेल्फ ग्लोरी गर्यो नि त। तर तारालाई मैले दिएँ अरे, ताराले जहाँ गए पनि बाबाले दिनु भनेर म त खुसी भएँ नि त। नेक्स्ट टाइम त म त फेरि तारालाई दिन्छु। त्यसरी याद गर्नु होला।
जब धन आउँछ नि, धन आउने बित्तिकै प्रभु तपाईँले गर्दा हो, मैले काम गरेँ, हो मैले जब गरेँ। यदि मेरो शरीरै बिग्रेको भए कसरी काम गर्ने, कसरी जब गर्ने? आज तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको किडनी चल्दैछ, मुटुले बिटिङ टाइममै गर्दैछ, प्रेसर नर्मल छ, हात खुट्टा चलेकै छ, काम गर्नु सक्नुहुन्छ नि, परमेश्वरले गर्दा हो, परमेश्वरले गर्दा हो, परमेश्वरले गर्दा हो। तपाईँको हेल्थ ठिक छ र पो तपाईँ युरोप छिर्नुभयो होला, वा तपाईँ खाडी मुल्क छिर्नुभयो होला, वा तपाईँले नेपालमा केही व्यापार गर्नुभयो होला। हेल्थै रहेन भने, शरीरै बिग्रियो भने गर्ने के? त्यही कारणले हामीसँग विश्वासीहरू परमेश्वरलाई धन्यवाद दिने करोडौँ कारणहरू छ। बाइबलले भन्छ, हे मेरो प्राण, उहाँका उपकारहरू नबिर्सी। वाउ, जीसस क्राइस्ट, हालेलुया। उहाँको उपकारहरू नबिर्सी, उपकारहरू पास्टमा गरेको, विगतमा गरेको नबिर्सी। बोनी तामाङ, तँ जङ्गलमा भाग्दै थिइस्, तँ च्यानमा सुतेको थिइस्, तैँले त्यो बेला यीशुलाई पुकारिस्, किनकि सुधार केन्द्रमा तैँले सुनेको थिइस् अगाडि नै। पहिलो पटक तैँले तेरो परिवारले, तेरो पुर्खाले, तेरो वंशले कहिले नपछ्याएको परमेश्वरलाई पुकारिस्, जसको तँसँग कुनै सम्बन्ध पनि थिएन, न तैँले जानेको, न तैँले चिनेको, न तैँले बुझेको। जस तैँले आफू सुध्रिनको लागि पुकारिस्, तँलाई त्यही टाइममा उहाँले बसाइदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। जब तँलाई तेरो झगडा गर्ने बानीले गर्दाखेरि गाउँभरिको मान्छेले तँलाई कुटेर फ्याल्यो, तँलाई आइसियुमा राख्यो एक एक महिना, तेरो आमा बुवा, तेरो पत्नीको मुटु छिया छिया भएको थियो, सकियो, अब सबै कुरा सकियो, थाहै थिएन। इभन त्यो टाइममा पनि तँसँग परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। जब 3 महिना हालैमा त्यो ओछ्यानमा थला परिस्, हो तैँले त्यो बेलामा कसैलाई केही पनि भनिनस्, तँ आफै विश्वासमा दह्रो भएर बसिस्, तर याद गर त्यो टाइममा पनि परमेश्वर तँसँग हुनुहुन्थ्यो। हालेलुया। तपाईँको लाइफमा परमेश्वरले गर्नुभएको उपकारहरू धेरै छ। Hallelujah, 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 hallelujah. तपाईँको बानी हेर्ने हो भने तपाईँहरूमध्ये अहिले कोही कोही ऋणै ऋणको पोकामा हुनुपर्थ्यो, अत्यन्तै ऋणको, तपाईँको पति पत्नीको सम्बन्ध बिग्रिनु पर्थ्यो। हेर्नुहोस्, तपाईँको आर्थिक अवस्था हेर्नुहोस्, तपाईँको परिवारको सम्बन्ध हेर्नुहोस्, ठिक छ अहिले। एक वर्षभन्दा अहिले ठिक भएको छ। अब यो वर्षभन्दा अर्को वर्ष झन् ठिक हुन्छ। यो परमेश्वरले गर्दा हो, यो परमेश्वरले गर्दा हो, यो परमेश्वरले गर्दा हो। अनि म तपाईँलाई खालि मोटिभेट मात्रै गरेको छुइनँ, उत्साह दिएको होइन मैले तपाईँहरूलाई, यो फ्याक्ट बोलेको। परमेश्वरको नाउँ पुकार्नेहरू कहिले पनि शर्ममा पर्ने छैन। हालेलुया। यदि आज तपाईँको अवस्था बदलेको छैन भने, तपाईँको सिचुएसन बदलेको छैन भने, आज नै तपाईँले परमेश्वरलाई पुकार्नुहोस्। पास्टर, म प्रार्थना गर्ने होइन, कसरी गर्नु होइन, परमेश्वरलाई तपाईँको मुखको बोलेको शब्द चाहिएको होइन। परमेश्वरले तपाईँले बोल्नुभन्दा अगाडि नै बुझ्छ। जस तपाईँ उहाँको अगाडि जानुहोस्, तपाईँलाई बरु रुनै मन लाग्यो भने ठिक छ लु रुइदिनुहोस्। जस तपाईँले मुखले उहाँलाई यति भन्नुहोस्, Jesus I need you, प्रभु मलाई तपाईँको सहायता चाहिएको छ। जब इजरायलीहरूले पुरानो करारमा, जब फारोले काममा उनीहरूलाई बहुत धेरै पेलेको छ, उनीहरूको कामको ज्याला चाहिँ थोरै थियो, काम धेरै थियो, एकदमै दुःख दियो भन्छ। अनि इजरायलीहरूले चिच्याएर परमेश्वरलाई पुकार्यो भन्छ। अनि परमेश्वरले स्वर्गबाट सुनिकन मोसा पठाउनु भयो। हालेलुया। आज दुःख कष्ट समस्या हुँदा मानिसहरूलाई होइन, पहिलो कुरा परमेश्वरलाई पुकार्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। नम्बर 2 मा आशिषसँग जोडिने बाटोहरू दशांश र भेटीमा इमान्दारी हुनुहोस्। भन्नुहोस् त, दशांश र भेटीमा इमान्दार हुनुहोस्। मैले पढेँ ल, मलाकी 3:10 देखि पढेँ। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ। भन्नुहोस् त, सम्पूर्ण दशांश, सम्पूर्ण दशांश। यो के भनेको? सम्पूर्ण दशांश भनेको टोटल दशांश क्या, 9 अंश होइन क्या, 8 अंश होइन, टोटल दशांश चाहिँ ढुकुटीमा ल्याऊ। मेरो घरमा भोजन रहोस्, मलाई जाँचेर हेर। परमेश्वर भन्नुहुन्छ कोपिला, म स्वर्गका ढोकाहरू उघारेर, ढोकाहरू ढोकाहरू ढोकाहरू, के अरे? झ्यालके ढोका, ढोकाके ढोकाहरू, झ्यालके ढोका, ढोकाके ढोकाहरू, झ्याल ठुलो कि ढोका ठुलो? हालेलुया। झ्याल ठुलो कि ढोका ठुलो? ढोका ठुलो, फेरि ढोकाहरू भनेपछि परमेश्वरले तपाईँलाई नि धेरैभन्दा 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 धेरै आर्थिक आशिष दिनु चाहनुहुन्छ। तर यहाँ पनि एउटा शर्त छ, Condition is also apply here. दशांश सम्पूर्ण ल्याऊ, निरन्तर ल्याऊ, 9 अंश होइन, 8 अंश होइन, एक वर्षमा 2 महिना होइन, 12 महिना ल्याऊ। हालेलुया। मलाई जाँचेर हेर, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्म। आम्मामा, के भनेको यो? के भनेको यो वचनले? निरु, पर्याप्त ठाउँ पनि नहुने सम्मका यति धेरै पैसा, यति धेरै आर्थिक आशिष कि तपाईँको पर्सै च्यातिन आँटेको क्या। तपाईँ बुझ्नुभयो कि भएन? तपाईँको फ्रिजमा यति धेरै सब्जी अथवा जे पनि होस्, अट्टी नअट्टी क्या, खाँदै खाँदै भनेको, पोखिने गऱ्यो भनेको। हालेलुया। तपाईँलाई खालि परमेश्वरले धर्मी मात्र पारेको होइन, धनी पनि पारेको हो। म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका प्रभु, I believe this word. यो चाहिँ म बिलिभ गर्छु, म चाहिँ गरिब हुँदिनँ यीशुको नाममा। हालेलुया। पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु कि वर्षाउँदिन, जाँचेर हेर मलाई। उहाँले जाँचेर हेर मलाई भनेको छ। मलाई जाँचेर हेर्न हो, म वर्षाउँछु कि वर्षाउँदिनँ। जाँच्न पहिला। कसरी जाँच्ने? बाइबलमा धेरै ठाउँमा परमेश्वरले हामीलाई जाँच्ने कुरा गरेको छ मनकुमारी छोरी, तर एउटा मात्रै पदमा हामीले उहाँलाई जाँच्न पाउँछौँ, त्यो चाहिँ आर्थिकमा हो, दशांश दिएर। हालेलुया। जाँच्नुहोस् परमेश्वरलाई, तपाईँहरूले जाँचेर हेर्नुहोस् परमेश्वरलाई दशांश दिएर। 12 महिनामा 2 महिना होइन, 3 महिना होइन, 4 महिना होइन, कन्टिन्यू कन्टिन्यू कन्टिन्यू। जब कोलगेट कम्पनीले कोलगेट बनाउँछ, उसको व्यापार खस्किन्छ, उसको व्यापार चल्दैन, किनकि धेरै टुथपेस्टहरू बजारमा हुन्छ। ठुलो बिजनेसम्यानको लागि आफ्नो व्यापार सकिनु गाह्रो कुरा हो, तबाह हुन्छ, डुब्छ, बर्बाद हुन्छ उनीहरू। ऊ विश्वासी हुन्छ, त्यसको बादमा उसले कन्टिन्यू दशांश हाल्नु थाल्छ। तर जब त्यो कम्पनीले दशांश हाल्नु थाल्यो नि, परमेश्वरले बिस्तारै बिस्तारै उसको कम्पनीको डिमान्डलाई बढाइदिनु भयो, उसको माग बढ्यो। आज यस्तो दिन आयो कि, यस्तो दिन आयो कि आज नि टुथपेस्ट भन्ने बित्तिकै सुरुमै मान्छेले कोलगेट भनिहाल्छ। हालेलुया। जस्तै चिसो भनेको के हो? कोका कोला हो। पेप्सी पनि त छ, स्प्राइट पनि त छ, ड्यू पनि त छ, तरै पनि मरियम नि चिसो भनेकै कोका कोला, टुथपेस्ट भनेकै कोलगेट, पास्टर बाबु भनेकै बोनिता हो। हालेलुया। त्यही कारणले याद गर्नु होला, प्रभु भनेकै येशू ख्रीष्ट। दशांश दिनुहोस्। अनि हेर्नुहोस् यहाँ के भन्छ 11 पदमा, म तिमीहरूको अन्न बाली, खेतबारी, सब्जीहरू स्वाहा पार्ने रोग निको पारिदिनेछु। तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैन। भन्नुहोस् त, म तिमीहरूका अन्न बाली स्वाहा पार्ने रोग निको पार्नेछु।
अब यो वचनलाई अहिलेको कन्टेक्स्टमा बुझौँ ल। म तिमीहरूको आर्थिक सङ्कष्टलाई टारिदिनेछु, म तिमीहरूको आर्थिक अभावलाई बुझ्याइदिनेछु। हालेलुया। म तिमीहरूको लाइफबाट आर्थिक अभावलाई सधैँको लागि हटाइदिनेछु। तर यसको लागि चाहिँ पहिला तिमीहरूले सम्पूर्ण दशांश, 9 अंश होइन, 8 अंश होइन, 7 अंश होइन, दशांश, तर कहिलेसम्म कन्टिन्यू, निरन्तर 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 ल्याइराख। आमेन। अब अन्तिम छ यूहन्ना 15:5 यसो भनेको छ। यूहन्नाको पुस्तक 15 अध्यायको 5मा, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग्गै भएर तिमीहरूले केही गर्न सक्दैनौ। भन्नुहोस् त, उहाँबाट अलग भएर हामीले केही गर्न सक्दैनौँ। लास्ट एकपल्ट फेरि ल, दाखको बोट येशू हुनुहुन्छ, म चाहिँ हाँगा हो। अन्तिम क्वेसन है, हाँगा चाहिँ नि त रुखमा हुँदा सप्रिन्छ कि रुखदेखि भुइँमा झर्दा? हाँगा चाहिँ रुखदेखि झऱ्यो भने त सुकिहाल्छ त, किनकि हाँगाको जिन्दगी चाहिँ रुखसँग हुन्छ, रुखको जिन्दगी हाँगासँग हुँदैन। रुखले चाहिँ हाँगालाई चाहिने सबै कुरा दिइरहेको हुन्छ, किनकि रुखसँग चाहिँ लाइफ छ। अनि यीशुले भन्नुभयो, I am the only life, जीवन चाहिँ म मात्र हो। अनि त्यो आर्थिक आशिष ल्याउने जीवन पनि यीशु नै हो। अनि त्यो दाखको बोटमा चाहिँ हाँगा जोडिनु पर्ने हुन्छ। यसको लागि चाहिँ एक नम्बर तपाईँको व्यक्तिगत उहाँसँग सम्बन्ध हुनुपर्छ, जसमा तपाईँले दिनहुँ प्रार्थना गर्ने, दिनहुँ बाइबल अध्ययन गर्ने र 3 नम्बरमा बाइबल अध्ययन गरेर त्यहाँ लेखेको हरेक वचनहरू मान्ने। आमेन। तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्, तपाईँको आर्थिक सङ्कटदेखि तपाईँलाई उहाँले निकाल्नु भएको होस्। आमेन।